कुमार पौडेललाई आफ्नो मन्तव्यलाई आमन्त्रण गर्दछु।
सरी, म पकेटहरू धेरै भयो भने छाम्न गाह्रो हुन्छ है। धन्यवाद ऋषि सर। आजको यस 15औँ गणतन्त्र दिवस समारोह दूतावासको आफ्नै सानो सानो भए पनि प्राङ्गणमा आयोजना गर्न पाएकोमा हामीलाई खुसी लागेको छ। संविधान दिवस पनि हामीले यहीँ आयोजना गरेका थियौँ, तर त्यति बेला कोभिडको रेस्ट्रिक्सन भएर हामीले चाहे जति हाम्रो चिने जानेको सर्कल, सहयोगीहरूको सर्कलबाट अतिथिहरू बोलाउन सकेका थिएनौँ। आज त्यो सङ्ख्या केही भए पनि हामीले बढाउन सकेका छौँ। यस गणतन्त्र दिवस समारोहमा उपस्थित गैर आवासीय नेपाली सङ्घ साउदी अरबका कार्यवाहक अध्यक्षज्यू, सो सङ्घका अन्तर्राष्ट्रिय परिषदका नवनिर्वाचित महिला उपाध्यक्ष यास्मिन बेगमज्यू, मध्यपूर्व संयोजक श्री राजेन्द्र अर्यालज्यू, साउदी अरबमा विभिन्न सङ्घ संस्थामा क्रियाशील सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विदेशी भूमिमा आफ्नो राजनीतिक आस्थाको एउटा प्रवासी संस्थामा आबद्ध हुनुभएका सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, अन्य सामाजिक संस्थाका प्रतिनिधिज्यूहरू, आफ्नै प्रयासमा श्रमिकको काम गर्दा गर्दै केही अनलाइन र केही मेन स्ट्रिमका पत्रिकाहरूमा प्रतिनिधिको रूपमा काम गर्ने प्रतिनिधिज्यूहरू र खास गरिकन अन्नपूर्ण पोस्टका प्रतिनिधि श्री विष्णु घिमिरेज्यू, आजको यस कार्यक्रममा उपस्थित हुनुभएका केही विशिष्ट व्यक्तित्वहरू, प्राध्यापक दयाराम गौडेलज्यू, डाक्टर मुख्तर अन्सारीज्यू, राजु सैयदज्यू र श्री ओम गलेज्यू र उपस्थित सबै मेरो एमबिसी परिवार, मेरा सुख दुःखका साथी एमबिसीका कलिगहरू र सबै तपाईँ आदरणीयहरूमा दूतावासको तर्फबाट फेरि पनि स्वागत गर्न चाहन्छु। मैले यहाँ एकजना व्यक्तिलाई म सबैको तर्फबाट रिकग्नाइज गरौँ भनेर म अनुरोध गर्न चाहन्छु, यहाँहरूले साथ दिनुहोला। कोभिड-19 को महामारीको बेला हामीले साउदी अरबमा रहेका श्रमिकहरूको लागि मद्दत पुगोस्, कम्तीमा स्वास्थ्य सम्बन्धी चेतनाको लागि केही भए पनि मद्दत पुगोस् भनेर यहाँ रहनुभएका तीनजना व्यक्तित्वहरू, त्यसमध्ये दुईजना डाक्टर साहबहरू हुनुहुन्थ्यो र एकजना कुनै अस्पतालमा काम गर्ने व्यक्तित्व हुनुहुन्थ्यो। आज तीनजना मध्ये एकजना व्यक्तित्व यहाँ उपस्थित हुनुभएको छ। मलाई सम्झना छ त्यो पहिलो दिन हामीले जुन दिन फेसबुकमा सूचना राख्यौँ त्यसको भोलिपल्ट उहाँले दिलीप सर आज 171 जनाले मलाई फोन गरेर आफ्नो बारेमा कुरा गर्नुभयो भनेर भन्नुभयो र हाम्रो त्यो सूचनाको प्रभावस्वरूप झन्डै 4500 जना नेपालीहरूलाई कोभिड-19 र हेल्थ सम्बन्धी टिप्स र सहयोग गरेर नेपाली समुदाय र नेपाली दूतावासलाई ठुलो गुण लगाउनु भएको छ। उहाँ हुनुहुन्छ डाक्टर मुख्तर अन्सारी सर। तपाईँ उठ्नु। दूतावास परिवार र सबै साउदी अरबमा क्रियाशील धेरै यहाँ सङ्घ संस्थाको प्रतिनिधिहरू आज आउनुभएको छ। उहाँहरूले धेरै श्रमिकहरूलाई प्रतिनिधित्व गर्नुहुन्छ। उहाँहरू सबैको तर्फबाट तपाईँको सहयोगको लागि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यस गणतन्त्र दिवसको पावन अवसरमा मुलुकमा प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको प्राप्तिको लागि विभिन्न आन्दोलनमा आफ्नो जीवन गुमाउनुभएका सबै ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन पनि यो अवसरमा म व्यक्त गर्न चाहन्छु र अझै उपचारमा रहनुभएका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ होस् भन्ने कामना गर्न चाहन्छु। लामो आन्दोलन र बलिदानको उपजको रूपमा प्राप्त भएको नेपालको गणतन्त्रले हाम्रा धेरै आकाङ्क्षा र राष्ट्रिय विकासका महत्त्वाकाङ्क्षालाई मुखरित गर्ने अपेक्षा हामीले वर्षौँदेखि गर्दै आएका छौँ। यो उद्देश्य पुरा गर्नको लागि नेतृत्वको सुझबुझ र विवेकपूर्ण प्रयासले आगामी दिनहरूमा क्रमशः स्थायित्व र सफलता हासिल गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ र यस दिवसले हामी सबैमा यही प्रेरणा प्रदान गर्नेछ भन्ने आशा राखेको छु। अब म थोरै नेपाल र साउदी अरबको सम्बन्धका बारेमा पनि चर्चा गर्न चाहन्छु। यहाँहरू धेरैजनालाई थाहा पनि छ होला, सन् 1977मा नेपाल र साउदी अरब बीच दौत्य सम्बन्ध स्थापना भएपछि 1978बाट साउदी अरबको जेद्दा सहरमा सुरु भएर स्थापना भएर 1984देखि नेपाली दूतावास रियादमा आएको छ। साउदी अरबसँगको दौत्य सम्बन्धको हामीले 45 वर्ष पुरा गरेका छौँ। यो बिचमा दुई देशबीच सुमधुर र मित्रवत सम्बन्ध रहिआएको छ। नेपालको एउटा महत्त्वपूर्ण श्रम गन्तव्यको रूपमा रहेको साउदी अरब नेपालको विकास सहयोगको साझेदार पनि रहेको छ। यहाँ कार्यरत नेपाली नागरिकहरूको योगदान दुई देशबीचको सम्बन्धलाई मजबुत बनाउनलाई महत्त्वपूर्ण र एउटा आधार स्तम्भको रूपमा रहेको छ। हामीलाई आशा छ दुई देशबीचको सम्बन्ध आउँदा दिनहरूमा अरू मजबुत हुनेछ। नेपाली दूतावासले साउदी अरबसँग नेपाल सरकार परराष्ट्र मन्त्रालयको निर्देशनमा श्रमिक गन्तव्य मात्र नभइकन दुई देशबीच व्यापार, लगानी, उच्चस्तरीय भ्रमणहरूको आदान प्रदान, दुई देशबीच द्विपक्षीय सहयोगका सम्झौताहरू, श्रम सम्झौता लगायतका विषयमा साउदी अधिकारीहरूसँग र परराष्ट्र मन्त्रालयको निर्देशनमा रहेर हामीले काम गरिरहेका छौँ। क्रमशः सफलता पनि मिलिरहेको छ। यहाँहरूलाई थाहै होला, कूटनैतिक सम्बन्ध स्थापना भएको 45 वर्षको उपलक्ष्यमा साउदी अरबका राजकुमार तथा विदेश मन्त्री फैसल बिन फरहानले मार्चको 15 तारिक, मार्चको 15 1977मा हाम्रो कूटनैतिक सम्बन्ध स्थापना भएको थियो। सोही दिन नेपालको औपचारिक भ्रमण गरेर पहिलो औपचारिक भ्रमणको सुरुवात गर्नुभएको छ। आगामी दिनहरूमा नेपालबाट उच्चस्तरीय भ्रमण गराउनको लागि हामीले प्रयासहरू गरिरहेका छौँ। तपाईँहरूसितको सहकार्यमा हामी ती तपाईँहरूसित सेयर गर्दै जानेछौँ र साउदी विदेश मन्त्रीको भ्रमणको उपलक्ष्यमा दुई देशबीच द्विपक्षीय सहयोग सम्झौतामा हस्ताक्षर पनि भएको छ। त्यो सहयोग सम्झौतामा भएको हस्ताक्षरले दुई देशबीचका सहयोगका सबै क्षेत्रहरूलाई एउटै टेबलमा राखेर दुईटा देशका परराष्ट्र मन्त्रालयका उच्च अधिकारीहरू बीच छलफल गर्ने एउटा आधार निर्माण गरेको छ र त्यो छलफल निकट भविष्यमा गर्नको लागि हामी एक्सर्साइज गरिरहेका छौँ, प्रयासहरू गरिरहेका छौँ। आशा छ हामी त्यसमा सफल हुनेछौँ र साउदी अरबसितको सम्बन्धलाई मध्यनजर गर्दै विगत वर्षौँदेखिको प्रयास थियो नेपाल सरकारको र यहाँ भएको निकायको नाताले नेपाली दूतावासको साउदी अरबको डिप्लोमेटिक क्वार्टरमा एउटा आफ्नै सम्पत्ति खरिद गर्ने त्यो वर्षौँदेखिको प्रयास सफल भएको छ। हामीले जग्गा राजदूतावास र राजदूत निवासको लागि जग्गा खरिद गर्न सफल भएका छौँ र अब 5 वर्षभित्र त्यहाँ हामीले राजदूतावास र निवास बनाउनु पर्ने हुन्छ। हामी त्यसमा लागिरहेका छौँ। यसले पनि साउदी अरबसँगको हाम्रो सम्बन्धलाई अरू मजबुत बनाउन मद्दत गर्नेछ भन्ने मैले विश्वास लिएको छु। कोभिड-19को महामारीको कठिन घडीमा यहाँ क्रियाशील समुदायले पुर्याएको सहयोग अत्यन्त सराहनीय र सकारात्मक रह्यो। यो घडीमा सहयोग पुर्याउनु हुने गैरआवासीय नेपाली सङ्घ र सबै क्रियाशील सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र व्यक्तिगत रूपमा अगाडि आएर सहयोग गर्ने सबै व्यक्तित्वहरूलाई पुनः दूतावास हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छ। यहाँहरू हामी सँगै थियौँ, सम्झना छ, धेरै बैठकहरू गऱ्यौँ, आधिकारिक पत्रहरू राजदूत मार्फत तपाईँहरूलाई पठायौँ विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई। 2019को नोभेम्बर डिसेम्बरमा हामीले नेपाल सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020मा कम्युनिटीको तर्फबाट पनि उत्तिकै योगदान गर्ने पवित्र उद्देश्यका साथ तपाईँहरू जुन ढङ्गबाट नेपाली दूतावाससित सहकार्य गर्न तयार हुनुभएको थियो, दुर्भाग्य कोभिड-19को सङ्क्रमण सुरु भएपछि हामीले ती हाम्रा योजनाहरूलाई सफल बनाउन सकेनौँ। अब कोभिडको सङ्क्रमण करिब करिब अन्ततिर आइसकेको छ। हामी फेरि त्यसै गरी त्योभन्दा उच्च स्तरको समन्वय र सहकार्यमा यहाँ तपाईँहरू क्रियाशील सबै सङ्घ संस्थाका प्रतिनिधिहरू, इच्छुक व्यक्तित्वहरूसँग फेरि एउटा सहकार्यको सुरुवात गर्न कोसिस गरिरहेका छौँ। अघि हाम्रो प्रथम सचिव श्री ऋषि आचार्यले कार्यक्रमको सुरुवात गर्दै गर्दा भन्नुभयो, अब केही पर्यटन वर्ष फेरि अर्को कहिले घोषणा गर्ला सरकारले, हामीले घोषणा गर्यो भने त्यही अनुसार सहकार्य गरौँला। तर अहिले एउटा मानवीय कार्यको लागि तपाईँहरू धेरैलाई थाहा छ, साउदी अरबमा विभिन्न खालका समस्या, मानवीय समस्या कति व्यक्तिगत त्रुटिले भएका होलान्, कति यहाँको कानुनको कारणले भएका होलान्, कति कसैको पनि तपाईँको चाहिँ नि परिवेशभन्दा बाहिर गएर गएका होलान्। त्यसले गर्दा केही नेपाली नागरिकहरूले दुःख पाउनुभएको छ। अब त्यो खालका नेपाली नागरिकहरू जसको त्यो दुःखबाट बाहिर निस्कने खास गरिकन आर्थिक अवस्था छैन र उहाँहरूले अपेक्षा गरिरहनु भएको छ दूतावासबाट, अपेक्षा गरिरहनु भएको छ समुदायबाट, त्यो क्षेत्रमा हामी एकपटक जसरी नेपाल भ्रमण वर्षको बेला सङ्गठित भएर पुरै भावनाको साथ लागेका थियौँ, एकपटक त्यसमा हामी सङ्गठित भएर लागौँ र यी मानवीय हातहरू, मलाई थाहा छ तपाईँहरू सबै सहयोग गर्नुपर्छ, गर्न सक्छौँ भन्ने पोजिटिभ सोचका साथ, सकारात्मक सोचका साथ सधैँ क्रियाशील हुनुहुन्छ। तर एउटा प्लेटफर्म कसरी अगाडि बढाउने भन्ने विषयमा सधैँ एउटा दुविधा रहने गरेको छ। हामीले अहिले एउटा प्रस्तावको रूपमा मात्रै हो, यो कुनै अन्तिम होइन। हामीले साउदी अरबको अस्पतालमा कुनै एउटा नेपालीले अर्को नेपालीको स्वास्थ्य उपचार गराउँछु, एउटा गैरकानुनी अवस्थामा रहेको स्वास्थ्य नेपालीको स्वास्थ्य उपचार गराउँछु भनेर आफ्नो अकामा धरोटी राखेर अस्पतालमा भर्ना गरे, ती नेपालीको त्यहाँ निधन भयो। तर जसको अकामा राखिएको थियो उसको अगेन्स्टमा अहिले अस्पतालले केस हालेको छ पैसा तिर्न नसकेर। कोही नेपालीहरू यहाँ हुनुहुन्छ, बाहिरै हुनुहुन्छ, जेलबाट बाहिर हुनुहुन्छ, तर आर्थिक साधन स्रोत जुटाउन नसकेर, अदालतले फैसला गरेको आर्थिक साधन स्रोत जुटाउन नसकेर स्वदेश फर्किन सक्नुभएको छैन। कोही अझै अस्पतालको बेडमा हुनुहुन्छ, भलै व्यक्तिको कमी कमजोरीले अस्पतालमा पुग्यो होला, तर मानवीय हिसाबले केही व्यक्तिहरू त्यस्ता हुनुहुन्छ जसलाई सहयोगको आवश्यकता छ स्वदेश फर्किनको लागि। यो खालको सहयोग तपाईँ हामी सङ्गठित भएर मात्रै गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। त्यो भएर हामीले सोचिरहेका छौँ एउटा सङ्घ संस्थाका प्रतिनिधि सायद आज त्यहाँ रजिस्टरमा नाम लेख्ने क्रममा पनि कतिपयले नम्बर राख्नुभएको होला, वाट्सएप नम्बर पनि राख्नुभएको होला। हामी एउटा वाट्सएप माध्यमबाट तपाईँहरूसित जोडिने कोसिस गर्नेछौँ र त्यो वाट्सएपमा हामी जोडिँदाखेरि हामीले कुन व्यक्तिलाई कस्तो खालको सहयोग गर्नुपर्नेको कारण लगायतका विषयहरू प्रष्ट पारेर तपाईँहरूलाई अनुरोध गर्नेछौँ। त्यसमा तपाईँहरूलाई उचित लाग्यो, तपाईँहरू जोडिन चाहनुभयो भनेदेखि तपाईँहरूको सकारात्मक सहयोग, सङ्गठनात्मक सहयोगको हामीले अपेक्षा गर्नेछौँ। मलाई लाग्छ त्यो हामीले सुरु गरेपछि तपाईँहरू कसैले हामी गर्दैनौँ भन्नुहुने छैन। यो हामी किन गर्दैछौँ भनेदेखि अप्ठ्यारोमा परेको व्यक्ति स्वयं अथवा अहिले सोसल मिडिया देख्नुभएको छ, आफू खुसी आफ्नो त्यो अवस्थाको पछाडिको कारणहरू नबताइकन व्यक्तिगत रूपमा पैसा माग्ने, कोही व्यक्तिहरू अग्रसर भएर पैसा माग्ने त्यो खालको अवस्था छ। व्यक्ति व्यक्ति अप्रोच गर्दै समस्या पऱ्यो पैसा दिनुहोस् भन्ने अथवा उसलाई समस्या पऱ्यो पैसा दिनुहोस् भन्ने माग्ने समूहहरू, व्यक्तिहरू पनि छन्। यी खालका गतिविधिलाई निरुत्साहित गर्न र जे जति सहयोग, मानवीय सहयोग तपाईँ हामी गर्छौँ, यो एउटा सङ्गठित, ताकि तपाईँहरूको प्रतिनिधिमूलक संस्थाहरू यहाँ भएको आवाज पनि होस् र नेपालीले नेपालीलाई गर्छ सङ्गठित रूपमा भन्ने सन्देश पनि जाओस् भन्ने उद्देश्यले हामीले एउटा यो प्लेटफर्म बनाउने योजना बनाएका छौँ। मलाई विश्वास छ तपाईँहरूले यसमा सहयोगका हातहरू बढाउनुहुनेछ। यो भयो भने हामीले केही समस्याहरू जुन अहिले हाम्रो आँखा अगाडि छन् ती समस्याहरू समाधान गर्नेछौँ र त्यसको ती व्यक्तिका आत्मा, तिनका परिवारहरूले तपाईँहरूलाई पनि सधैँ आशीर्वाद दिनुहुनेछ। अब यो एउटा मैले गणतन्त्र दिवसको अवसरमा थोरै औपचारिक पाटोबाट मैले यहाँहरूलाई अनुरोध गरेको थिएँ। अब थोरै यही उठेका विषयहरूमा पनि म आफ्नो तर्फबाट केही कुराहरू राख्न चाहन्छु। हो, अहिले पछिल्ला दिनहरूमा श्रमिक समस्याहरू वात्त बढेका छन्, त्यो हामीले भोगेका छौँ, तपाईँहरूले पनि भोग्नुभएको छ, देख्नुभएको छ। 2 वर्षसम्म हामीले रिप्याट्रिएसनको मात्रै अभ्यास गऱ्यौँ, कामदारहरू आएका थिएनन्। जब साउदी अरबको श्रम बजार खुल्यो, मागपत्रहरू प्रमाणीकरण हुन थाले, मागपत्र प्रमाणीकरण गर्ने स्ट्यान्डर्ड छ एम्बेसीको, हामी कम्पनी भिजिट गर्छौँ, मागपत्रको सङ्ख्या हेरेर कम्पनीका सिइओहरूसँग, म्यानेजमेन्टसित, हायर म्यानेजमेन्टसित मिटिङ गर्छौँ। म आफै 50औँ कम्पनीमा गएर कम्पनीको म्यानेजमेन्टसित कुरा गरेको छु, मेरो कलिगहरू त्यसै गरी कुदिरहनु भएको छ। मूल जड, समस्याको मूल जड के हो मलाई लागेको, हामीले भोगेको र अनुभवले देखाएको भने नेपालको म्यान पावर व्यवसाय ईथिकल छैन। नेपालका म्यान पावर व्यवसायीहरू अधिकांश ईथिकल हुनुहुन्न। उहाँहरूलाई वैदेशिक रोजगारीमा मान्छे पठाउने कुरा मात्रै महत्त्वपूर्ण हुन्छ। यो ईथिकल म्यान पावर व्यवसाय जबसम्म हुँदैन, जबसम्म हामीले उहाँहरूलाई त्यो प्रोफेसनल लेभलमा ल्याउन सक्दैनौँ, यी समस्याहरू रहिरहन्छ। प्रोफेसनल लेभलमा ल्याउँदाखेरि पनि ल्याएका देशहरूमा पनि ती समस्याहरू छन्। जहाँ पपुलेसन हुन्छ त्यहाँ समस्या हुन्छ, तर पछिल्ला दिनहरूमा किन समस्याहरू आए भन्ने कुरा हामीले नि क्लोजली हेरिरहेका छौँ।
समस्या आउनुको मूल कारण एउटा सम्झौता, दूतावाससँग रोजगारदाताले गरेको सम्झौता, दूतावाससँग खास गरिकन रोजगारदाताले मात्रै गर्छ हामीसँग सम्झौता, म्यान पावर व्यवसायीले हामीसँग सम्झौता गर्दैन। तर म्यान पावर व्यवसायी र दूतावासले संयुक्त रूपमा कमिटमेन्ट गर्छ, प्रतिबद्धता पत्रमा सही गर्छ। हामीले बनाएका कन्डिसनहरूमा हामीसँग गरेका सम्झौताहरूको कार्यान्वयनमा उहाँहरू इमान्दार नभइदिएको कारण इम्प्लोयर पनि म्यान पावर पनि, र मैले धेरैजसो म्यान पावरकै दोष देख्छु, इमान्दार नभइदिएका कारण यी समस्याहरू आएका हुन्, नम्बर 1। दोस्रो नम्बर, गएको फेब्रुअरीदेखिबाट यी समस्याहरूको चाङ अलि बढेको छ। त्यसको पछाडि एउटा महत्त्वपूर्ण कारण छ, तपाईँहरूले त्यो बुझ्नुभएको छैन। त्यसको पछाडिको महत्त्वपूर्ण कारण हो, हामीले फोनमा प्राप्त गर्ने उनीहरूका प्रतिक्रियाहरूबाट पाएका छौँ। मलेसिया खुल्यो, मलेसिया खुलिसकेपछि कामदारको पहिलो फोन हुन्छ, सर मलेसिया जाने कसरी हो साउदीबाट निस्केर? हामीले जे भन्नुपर्ने हो उहाँहरूलाई त्यही भन्छौँ। त्यसको 2 दिन अथवा 3 दिनपछि त्यही कामदार र उसको समूहमा भएका केही व्यक्तिहरू टिकटक र सबैभन्दा धेरै पब्लिसिटी पाइने यहाँको सेन्टर बथा गएर उहाँहरूले चाहिँ नि आफूलाई दूतावासले सहयोग गरेन, हामी मऱ्यौँ, हामीले यहाँबाट सम्झाएर पठाएको, यो यो गर्नुपर्छ, हामी तपाईँको काम यो गर्दैछौँ भाइहरू, तपाईँहरू अहिले अकोमोडेसनमा जानुहोस्, अकोमोडेसन नछोड्नुहोस् भनेर पठाएका भाइहरू विदिन आधा घन्टा बथामा पुगेर अथवा यही एम्बेसीको अगाडि, यहीँ अगाडि नै त प्रहरीले फोटो खिच्न दिँदैन, एम्बेसीको वरिपरि गएर दूतावासले हामीलाई सहयोग गरेन, हामी मर्न आँट्यौँ। र उहाँहरूको अर्को छ, हामीलाई मुखले एउटा भनेको थियो, हामीले त्यही काम चाहियो। सम्झौतामा के छ तपाईँको भन्दाखेरि सम्झौतामा त लेबर लेखेको छ, भाइ लेबर लेखेको छ भने तपाईँ लेबरको काम गर्नु पऱ्यो नि, भागेर हुन्छ। तर मलाई म्यान पावर कम्पनीले यो भनेको थियो इन्डोरमा काम, हामीले लिगल डकुमेन्ट, जुन डकुमेन्ट हामीसित ओके गरेर लगेको छ त्यो डकुमेन्टमा लेखेको अग्रिमेन्ट अनुसार काम भयो कि भएन, भएन भनेदेखि ती समस्याहरू समाधान गर्न कोसिस गर्छौँ। समस्या समाधानको नतिजा आफ्नो ठाउँमा छ, हामी भरमग्दुर कोसिस गर्छौँ, तर त्यो कामदार एउटा अब्जेक्टिभ, एउटा उद्देश्यबाट चाहिँ प्रेरित छ। हामीले समस्या समाधानका लागि गरेका प्रयासहरू देख्दैन भनेदेखि त्यो समस्या फ्लेयर अप मात्रै हुन्छ, बाहिर मात्रै आउँछ, टिकटकमा मात्रै जान्छ, समस्याको समाधानतिर जाँदैन। हामीले गाइड गरेका, हामीले यसरी यसरी समस्याको समाधान हुन्छ, तपाईँहरू अकोमोडेसनमा जानुहोस् भनेर भनेका भाइहरू बथामा गएर टिकटक बनाउँछन् भने त्यो हाम्रो नियन्त्रणमा हुँदैन, हामी केही गर्न सक्दैनौँ। तर म दावाको साथ भन्छु, नेपाल एम्बेसीले आफ्नो साधन स्रोतमा रहेर आफ्नो क्यापासिटीभन्दा धेरै गुणा यहाँ रहेका नेपाली कामदारहरूको सर्भिस गरेको छ। I am proud of that. म त्यसमा गर्व गर्छु। तपाईँहरू स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, हामीले गरेका काम हामीलाई थाहा छ। र यसमा मेरो कलिगहरू, खास गरिकन लेबर सेक्सनमा हेर्ने दुईजना कलिगहरूको अहिले म नामै लिन चाहन्छु, टिका तिम्सिना र आनन्द शर्मा, आनन्द चुवाई। उहाँहरूले जुन ढङ्गबाट आफ्नो घर परिवार, अफिसको समय सबैको व्यवस्था गरेर जुन ढङ्गबाट लाग्नुभएको छ श्रमिक समस्या समाधान गर्नको लागि, म उहाँहरूलाई सल्युट गर्न चाहन्छु, उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। स्टाफ हुनु त त्यस्तो हो। त्यसै गरी यी सबै कार्यहरूको समन्वय, आफूले गर्नुपर्ने वर्कलोड अफ थिङ्सलाई समन्वय गर्दै समग्र मिसनको परिचालन गर्ने एउटा कुशल प्रशासकको भूमिका निर्वाह गरेर श्रमिक समस्यामा ओभरअल योगदान गर्नुभएको छ प्रथम सचिव Rishi Acharya, thank you so much sir. र मेरो अरू कलिगहरू पनि सबैजना, इन्क्लुडिङ भर्खरै जोइन गरेको लोकल स्टाफ, उहाँहरू समेत दिन रात नभनिकन, हामी कसैलाई 1 घन्टाको ओभर टाइम दिँदैनौँ, तपाईँहरू त्यसमा क्लियर हुनुहोस्, कसैलाई हामी 1 घन्टाको ओभर टाइम दिँदैनौँ, तर उहाँहरू 12 घन्टा यही कम्पाउन्डमा बसेर श्रमिकहरूको सेवा गरिरहनु भएको छ। 12 आवर्स गरेको कामको भित्र विवेक छ भने एप्रिसिएसन पनि गर्न सक्नुपर्छ। तपाईँहरू धेरैलाई थाहा छ एम्बेसीले कसरी काम गरिरहेको छ भने, अल अफ you know, तपाईँहरू सबैलाई थाहा छ, तर तपाईँहरू शब्दमा कमजोर हुनुहुँदो रहेछ। हामीले त अपेक्षा गरेका थियौँ अहिलेसम्म दूतावासले गरेको कामको तपाईँहरू प्रतिनिधिहरूबाट कुनै न कुनै एप्रिसिएसन आउँछ, एक्सेप्सन बाहेक हामीले त्यो देखेनौँ। यो दुर्भाग्यपूर्ण हो। हामीले सार्वजनिक बिदाको दिन पनि, शुक्रबारको दिन पनि सेवाग्राहीलाई सजिलो होस् भनेर जनवरीदेखि चैत मसान्तसम्म शुक्रबारको दिन पनि हामीले कार्यालय खोल्यौँ। राहदानीको लागि खुलेको कार्यालयमा श्रमिकहरू आउँथे, हामीले समस्या समाधान गर्थ्यौँ। तर हाम्रो जुन उद्देश्यले हामीले खोल्यौँ, श्रमिकहरू स्वयंको र राहदानी आवेदकहरूको त्यति ध्यान पुगेन। उहाँहरूले त्यति दूतावासको अनुरोध, दूतावासको साधन स्रोत खर्च गरेर खोलेको सार्वजनिक बिदाको दिनको सदुपयोग गर्न सक्नु भएन र वैशाख 1 गतेदेखि हामीले त्यसलाई बन्द गऱ्यौँ। अहिले पनि हामी हाम्रो कार्यालय समय 9 बजेदेखि हो। हामीले सेवाग्राहीहरूलाई सम्बोधन गर्नको लागि 1 घन्टा कार्यालय समय पब्लिक नोटिस हालेर हामीले कार्यालय समय 1 घन्टा अगाडि सारेर 8 बजीबाट हामीले सेवा दिन थालेका छौँ, दिइरहेका छौँ। हो, हाम्रो श्रमिकको समस्या समाधान गर्नेमा लिमिटेसन्सहरू छन्, त्यो लिमिटेसन्स बाहिर हामी जान सक्दैनौँ। एउटा टिकटक बनाएर पोस्ट गर्ने र त्यो पोस्ट जसको टिकटक बनाइएको त्यसको पछाडिका 1 2 3 4 रिजन त्यो कामदारलाई क्वेसन नगरिकन कामदार आफैले हालेको टिकटकलाई फ्लेयर अप गरेर दूतावासले काम गर्न भन्नुहुन्छ भने तपाईँहरू विवेकहीन हो भन्छु म, प्रष्ट रूपमा भन्छु म, तपाईँहरूमा विवेक छैन। हेर्नुहोस्, एम्बेसी आउनुहोस्, एभ्री डे वाच गर्नुहोस्, मोनिटर गर्नुहोस्, गो अराउन्ड हेर्नुहोस् एम्बेसीको स्टाफहरूले काम गरेको छ कि छैन। सबैले 24 घन्टामा आफ्नो क्यापासिटी अनुसार काम गर्ने हो र त्यो हामी गर्वको साथ भन्छौँ, हामीले गरेका छौँ। हामी यो हाम्रो स्पिरिटलाई हामी अगाडि लगिरहन्छौँ। यस क्रममा कतिपय समस्याहरू छिटो समाधान हुन्छन्, कतिपय समस्याहरू ढिलो समाधान हुन्छन्, तर हामी लागिरहेका छौँ, तपाईँहरूको हरेक स्टेपमा सहयोग, आलोचना, समालोचना, विवेचना, सहयोग सबैको हामी हरेक स्टेपमा अपेक्षा गरिरहेका छौँ। तपाईँहरूले प्रदान पनि गर्नुभएको छ, तर गरेको कामको अप्रिसिएट गरौँ। जसरी हामी कम्युनिटीले गरेको सानो सहयोगको लागि पनि मुक्त कण्ठले प्रशंसा गर्छौँ, एउटा साधन स्रोत नभएर बसेको एम्बेसीले गरेको कामहरू पनि प्रशंसा गर्न सिकौँ। यो म यहाँहरूलाई विनम्र विनम्र अनुरोध गर्न चाहन्छु। हामी पनि त्यसै कसैको सोर्स पर लाएर आएको होइन निजामती सेवामा। हामी पनि हलो जोतेको मान्छे हो, कुटो कोदालो गरेको मान्छे हो। भाग्यले कसलाई कहाँ लग्यो, कसैलाई कहाँ लग्यो। मेरो सेकेन्ड सेक्रेटरी टिका हुनुहुन्छ यहाँ, उहाँ चाहिँ एसओएस म्यान पावरमा साउदी अरब आउनु भनेर इन्टरभ्यू दिए मान्छे। हेर्नुहोस्, इन्टरभ्यू फेल हुनुभयो, अब म लोकसेवा पढ्छु भनेर अहिले हिज here 4 lakh नेपालीहरूको सहयोगीको रूपमा एम्बेसीको सेकेन्ड सेक्रेटरी भएर आउनुभएको छ। मान्छेको भाग्य, एसओएसको इन्टरभ्यू छानिएको भएदेखि सायद कम्युनिटीको एउटा मेम्बरको रूपमा उहाँ यहाँ आउनुहुन्थ्यो। त्यसकारण सबैका आफ्ना आफ्ना भाग्य, आफ्ना आफ्ना कथाहरू सबैका छन्। हामी पनि कसैको सोर्स पर लाएर आएको होइन। हामी हाइली कम्पिटेटिभ इक्जाममा पास गरेर स्याङ्जाको कुनामा जन्मेको मान्छे हो म। हलो जोतेर, डाँडा पाखा गरेर, दाउरा खोजेर 4 घन्टाको बाटो हिँडेर म दाउरा बोकेर आउँथेँ। तसर्थ यो आलोचनाको पनि सीमाभित्र पसौँ, एम्बेसीका सीमाहरू बुझौँ। म यो यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यति हुँदाहुँदै पनि हामी सदैव तपाईँहरूसित हातमा हात, साथमा साथ गरेर दुःख सुख बाँड्न तयार छौँ। तपाईँहरूको सहयोगमा समस्या समाधान गर्न हामी सधैँ क्रियाशील छौँ। तपाईँहरूले पर्सनल्ली त्यो फिल गर्नुभएको छ होला, अनुभूति गर्नुभएको छ होला भन्ने मैले विश्वास लिएको छु। मलाई माफ गर्नुहोला, म इमोसनल भएँ भने, बढी बोलेँ भने, तर मैले फ्याक्ट बोलिरहेको छु। अहिले हामी राहदानी ई पासपोर्ट भनेर हामीले भनेका छौँ, प्रि इनरोलमेन्ट म्यान्डेटरी भनेका छौँ, तर 5% मान्छेहरू पनि त्यो इनरोलमेन्ट, प्रि इनरोलमेन्ट नगरिकन आउनुहुन्छ। कहिलेकाहीँ 10% पुग्ला, 100 जना आउनुभयो भने 10 जनाले भर्नुहुन्छ, बाँकी सबैको फारम हामी यहीँ भरिदिन्छौँ। कतिलाई अल्प सूचनाको अभावमा, अल्प सूचनाको आधारमा, अल्प ज्ञानको आधारमा कतिपय साथीहरूले टिकटकमा, म कसैको नाम लिन चाहन्न, उहाँहरूले पछि हाम्रो अनुरोधलाई सुनेर हटाउनु भयो, धन्यवाद त्यसको लागि। अल्प सूचनाको आधारमा तपाईँहरूले कृपया दूतावासका कामहरूको बारेमा फेसबुकमा नहालिदिनुहोस्, सेयर नगरिदिनुहोस्। अल्प सूचना जहिले पनि खतरनाक हुन्छ। एम्बेसीले फेसबुकमा पटक पटक पोस्ट गरेको छ, के गर्नुपर्छ, के गर्नु हुँदैन, राहदानी कसरी भर्ने अथवा साउदी अरबमा गर्न हुने नहुने कामहरू के हुन्, सबै कुराहरू समयानुकूल हिसाबले दूतावासले पोस्ट गरेको छ। कृपया ती कुराहरू सेयर गरिदिनुहोस्। एउटा गलत सूचनाको आधारमा, अल्प सूचनाको आधारमा, अल्प ज्ञानको आधारमा पोस्ट गरिएको टिकटकलाई लाइक गर्नभन्दा दूतावासका अफिसियल सूचनाहरूलाई चाहिँ तपाईँहरूले स्प्रेड गरिदिनुहोस्, फैलाइदिनुहोस्। तपाईँहरूलाई पनि धर्म लाग्छ र तपाईँहरू एउटा कम्युनिटीको लिडर भएको नाताले, प्रतिनिधि भएको नाताले तपाईँहरूको जिम्मेवारी पनि पुरा हुन्छ। तसर्थ ठिक छ, तपाईँहरूका आलोचनाहरू समालोचना सबै दूतावासले सहर्ष लिन्छ, त्यसले हामीलाई अरू अगाडि बढ्न पनि मद्दत गर्छ, गरिरहेको छ। हामीले हेर्छौँ, तपाईँहरूले फेसबुकमा पोस्ट गरेका पनि हेर्छौँ, हामी कमेन्ट गर्दैनौँ, तर ती सकारात्मक चिजहरू हाम्रो लागि मार्गदर्शक हुन्छन्। एम्बेसीले बनाउने कार्यक्रमहरूको लागि ती सहयोगी सूचनाहरू हुन्छन्। हामी सामान्यतः फेसबुकमा पोस्ट भएका रिक्वेस्टहरू अथवा क्वेसनहरूको हामी जवाब दिँदैनौँ। हामीसित ह्युमन रिसोर्स छैन इन्डिभिजुअलको प्रश्नहरूको जवाब दिने, तर ती सबैलाई समेटेर हामीले त्यसको केही दिनपछि त्यही फेसबुकबाट सार्वजनिक सूचना बाहिर ल्याउँछौँ र सबैलाई अवेर गराउने कोसिस गर्छौँ। यसमा तपाईँहरूको सहयोग चाहियो, सहयोग गरिरहनु भएको छ, सँगै काम गरौँ। यी कुराहरूमा म हार्दिक निवेदन गर्न चाहन्छु यहाँहरूलाई। दूतावासले गर्ने प्रयास र प्रयासबाट आउने नतिजा कहिलेकाहीँ मिठो हुन्छ। तपाईँहरू सबैले देख्नुभएको थियो, 2.5 वर्षदेखि म आउँदाखेरि यहाँ पल्टिरहनु भएको थियो। 2.5 वर्षदेखि नेपाली दूतावासको आँगनमा व्हिलचेयरमा समेत बस्न नसक्ने, स्ट्रेचरमा बस्नुपर्ने अवस्थाको मान्छेलाई दूतावासका मेरै स्टाफहरू नि अहिले पनि 10 जना महिला हुनुहुन्छ त्यहाँभित्र। मेरो यही लिमिटेड ह्युमन रिसोर्सले उहाँहरूको सर्भिस गरेको छ। त्यो एउटा अपाङ्गको 2.5 वर्षसम्म मेरै स्थानीय कर्मचारीले गुमुत छोरे, कहाँ लेखेको छ त्यो लोकल स्टाफले दिनु, त्यो उसको गुमुत छोर्ने भनेर लेखेको छ कतै छैन। तर मानवीय हिसाबमा हामीले गऱ्यौँ र लामो समयको प्रयासपछि 8,23,000 साउदी रियाल फ्यामिली केयर हस्पिटललाई त्यो चाहिँ नि मिना गर्न लगाएर हामीले निगोसिएसनबाट, वार्ताबाट उहाँहरूलाई अनुरोध गरेर, हम्बल रिक्वेस्ट गरेर उहाँहरूको धार्मिक आस्था, धार्मिक ग्रन्थ सबैलाई साक्षी राखेर उहाँहरूलाई अनुरोध गऱ्यौँ। उहाँहरूले हाम्रो अनुरोधलाई स्वीकार्नुभयो र हामीले एक रुपियाँ पनि नतिरिकन वेद भुजेललाई नेपाल पठाउन सक्षम भयौँ। त्यही फ्यामिली केयर हस्पिटलमा अहिले हामीले 55,000 साउदी रियाल कुनै एउटा नेपालीले अर्को नेपालीलाई ह्युमेनिटेरियन आधारमा सहयोग गर्न खोज्दाखेरि अहिले उसले केस भोग्नु परेको छ। केही यस्ता केसहरू छन्, यसमा हामी मिलेर काम गरौँ, हामी साथ साथ हिँडौँ। यो म यहाँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु। र यहाँ केही कुराहरू मैले अघि बोल्दै गर्दाखेरि भन्नुभएको थियो, तुलसी गुरुङले महिला कामदारहरूको कुरा गर्नुभएको थियो। तपाईँलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले त्यो जुबेलको चौरमा, धम्मामको चौरमा केही नेपाली महिला कामदारहरूलाई भेला गराइदिएर मेरो द्वितीय सचिव तारा रेग्मी, तारा गौतम, भरत खनालज्यूलाई अन्तर्क्रिया गराइदिनु भयो। उनीहरूका आँसुबाट आएको रिजल्ट हामीले इमिडिएटली साउदी अरबमा कम्पनीमा पनि महिला कामदार ल्याउनु हुँदैन भनेर हामीले बन्द गऱ्यौँ। तपाईँहरूको साथ सहयोगले त्यसरी काम गर्छ। अहिले पनि तपाईँले केही महिलाहरू छन् भन्नुभयो, जुनसुकै महिला हाम्रो सम्पर्कमा, चाहे त्यो कम्पनीको होस्, जान तयार छ भनेदेखि हामीले ती खालका महिलाहरू जान तयार छन् भने हामीसित सम्पर्क गर्ने महिलाहरूले टेस्ट गर्नुहुन्छ, हामीलाई विभिन्न खालको टेस्ट गर्नुहुन्छ, क्वेसन सोध्नुहुन्छ, हामी जवाब दिन्छौँ। तपाईँ नेपाल जाने हो कि होइन भन्दाखेरि उहाँहरू अकमकाउनुहुन्छ, त्यसपछि फोन गर्नुहुन्छ। नेपाल जान चाहने महिलाहरू अकामा सकिएको छ, अनडकुमेन्टेड भएर बस्नुभएको छ भनेदेखि हामी हरेक प्रकारका मिहिनेत गरेर पठाउँछौँ। एमबिसीलाई सम्पर्क गर्न भनिदिनुहोस्, त्यो कुनै समस्या हुन्छ। त्यस्तै गरी आज हामीले दुईजना झापा र स्याङ्जाको दुईजना मित्रहरूलाई समाजको प्रतिनिधित्व गर्दै हामीले यहाँ बोलायौँ। त्यसको पछाडि हाम्रो एउटा उद्देश्य थियो, कृपया विभिन्न सङ्घ संस्थाहरूमा तपाईँहरू आबद्ध हुनुहुन्छ, तपाईँहरू जिल्लागत हिसाबमा पनि सङ्गठित हुनुहोस्। जिल्लागत हिसाबमा तपाईँहरू सङ्गठित हुनुभयो भने जिल्लाका समस्या, आफ्नो जिल्लाबाट आउने कामदारहरूका समस्या अथवा फर्केर गइसकेपछि जिल्लाको विकासमा तपाईँहरू यही सङ्गठित भएको व्यक्तित्वहरूले गएर योगदान गर्न सक्नुहुन्छ, आफै केही इन्भेस्ट गर्न सक्नुहुन्छ। तसर्थ जिल्लागत हिसाबमा पनि सङ्गठित हुनुहोस् भनेर दुईटा जिल्लाबाट कम्तीमा एउटा म्यासेज पनि जाओस् भन्ने आशयको साथ हामी दुईटा जिल्लाको प्रतिनिधिहरूलाई आज बोल्न पठाएका थियौँ। कृपया कोसिस गर्नुहोस् सङ्गठित हुन, जिल्लागत हिसाबमा सङ्गठित हुन कोसिस गर्नुहोस्। कुनै एउटा जिल्ला, हाम्रो अरुण बेलवासी सरले एउटा स्याङ्जाको यो साथीभाइहरूको एउटा समूहले आँधीखोला कृषि तथा पशुपालन फार्म बनाउँदै गर्दा अर्घाखाँची पनि एकचोटि गर्नु पर्यो सर भनेर भन्नुभएको थियो। त्यसपछि कोभिड लाग्यो, फेरि हामी भलाकुसारी गर्न पाएको छैन। तपाईँ सबै साथीहरू प्लिज तपाईँहरू पहिला सङ्गठित हुनुहोस्, केही सङ्ख्यामा आउनुहोस् दूतावासमा। हामी जुनसुकै बेला आफ्टर अफिस, अफिस टाइममा हामी मिटिङ गर्न सक्दैनौँ, आफ्टर अफिस विकेन्डको बेला शनिबार होस् शुक्रबार हामी तपाईँहरूलाई समय दिन तयार छौँ।
मिलेर गरौँ। तपाईँको जिल्लामा आफूले सुरु गरेको उसमा भविष्यमा गर्व गर्न सकिन्छ। हामी साउदी अरबमा भएकाहरूले गर्वका साथ सुरु गरेको हाम्रो जिल्लाको आयोजना, जिल्लाको प्रोजेक्ट, जिल्लाको कृषि फारम, बाख्रा फारम जेसुकै होस्, कृपया सङ्गठित हुनुहोस्। दूतावास तपाईँहरूलाई सबै खालको सहयोग गर्न तयार छ। अर्को कुरा, तपाईँहरूले दूतावासले आयोजना गर्ने कार्यक्रमहरूलाई नोटिस गर्नुभएको होला। हामीले हाम्रो सूचनामा आएका, हामीले जानेका, हामीले मागपत्र प्रमाणीकरणसँग प्रमाणीकरण प्रक्रियामा देखेका म्यान पावर व्यवसायी र उनीहरूका प्रतिनिधिहरूलाई यस्तो खालको आधिकारिक औपचारिक कार्यक्रमहरूमा हामीले बोलाउँदैनौँ। त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भन्छ अङ्ग्रेजीमा, त्यहाँ इच्छाहरूको चाहिँ बाजाबाज हुन्छ, हामीले बोलाउँदैनौँ। तिनै म्यान पावरहरूले पठाएका कामदारहरू आउने, तर कोही कामदारको कुनै म्यान पावरसित गुनासो होला, त्यसले कन्फ्लिक्ट गर्छ र हामीले म्यान पावर व्यवसायीहरूलाई बोलाउनु पऱ्यो भने छुट्टै फोरम, उहाँहरूसित हामीले छुट्टै फोरम गरेर श्रमिकका विषयहरूमा कुरा गर्छौँ। मेरो अनुरोध छ र दूतावासको अनुरोध छ यहाँहरूलाई, कृपया तपाईँहरूले पनि तपाईँहरूले सुनेका, जानेका, भोगेका व्यवसायीहरूलाई तपाईँहरूका औपचारिक कार्यक्रमहरूमा नबोलाउनुहोस्। त्यसले हामीलाई दुखी बनाउँछ। उहाँहरूलाई बोलाउनु छ भने कृपया दूतावासलाई नबोलाइदिनुहोस्। तपाईँहरूलाई आर्थिक सहयोगको आवश्यकता पर्ला, भोलिन्टियर, कन्ट्रिब्युटर, स्पोन्सरको आवश्यक पर्दा गर्नुहोस्, तर हामीलाई त्यहाँ बोलाएर लज्जित नगरिदिनुहोस्। हामी लज्जित हुन्छौँ। यसमा तपाईँहरूको साथ सहयोग चाहियो। र यिनै कामदारहरूको प्रसङ्ग आयो, टिकटक अथवा जुनसुकै माध्यमको विषयवस्तु तपाईँहरूले हामीलाई उनीहरूसित सोधेका के भने भन्ने खालको तपाईँहरूको इनपुटहरू पनि हामीलाई पठाइदिनुहोस्। हामी त्यहाँबाट सुरु गर्छौँ। कामदारको अडियो भिडियोबाट चाहिँ खासै हामीलाई चाहिँ निकासको बाटो आउँदैन। र कुनै मिडिया, नेपालको ग्यालेक्सी टिभी होस् अथवा न्युज 24 होस् अथवा अरू कुनै च्यानल होस्, अनलाइन च्यानलहरू हुन्, त्यसले समस्याको समाधान गर्दैन। ती सबै मिडियासित हाम्रो कुरा हुन्छ, हामीलाई फोन गर्नुहुन्छ, हामीले तपाईँले कहीँ हँसाएर पनि भन्ने गर्छौँ, तपाईँहरूको शाखा यतै खोल्नुहोस् र यी श्रमिकका समस्या समाधान गर्नुहोस्, होइन भने हाम्रा पनि कुरा सुन्नुहोस्। एकातर्फी एउटा कामदारले बनाएको टिकटकलाई चाहिँ नि तपाईँहरूको च्यानलमा हालेर चाहिँ नि हामीलाई बर्बाद नगर्नुहोस्, लज्जित नगर्नुहोस् भनेर भन्छौँ हामी। होइन, हाम्रो संस्थाले थाहा पाएको छ हामी कति काम गर्छौँ भन्ने कुरा, र मिडियाले पनि बुझेको छ। लेबर एग्रिमेन्टको कुरा उठाउनुभयो अघि आदिवासी जनजाति महासङ्घको राष्ट्रिय परिषद सदस्य साउदी अरबको लागि। यो लेबर एग्रिमेन्टको बारेमा हामीले धेरै प्रयासहरू गरिरहेका छौँ। साउदी विदेश मन्त्रीको भ्रमणका बेला पनि कुराहरू उठे, तर त्यहाँ हाम्रा विषयहरू र उहाँहरूका विषयहरूमा ठुलो खाडल छ। त्यो खाडल सानोतिनो प्रयासले भइँदैन। उहाँहरूले लेबर एग्रिमेन्टमा साउदी लेबर लमा भएका कुराहरू मात्रै हाल्न खोज्नुहुन्छ, द्विपक्षीय कुराहरू हाल्न खोज्नुहुन्न। हामी द्विपक्षीय कुराहरू हाल्न खोज्छौँ, हामी तलबका विषयहरूलाई पनि एड्रेस गर्न खोज्छौँ, हामी श्रमिकका विषयहरूलाई एड्रेस गर्न खोज्छौँ। हामी श्रमिकले समस्या भोग्यो भने सिधै साउदी सरकारले त्यसलाई सम्बोधन गर्नुपर्छ भन्छौँ, तर यी सबै कुराहरूमा उहाँहरू आफ्नो अडानमा हुनुहुन्छ। त्यसले गर्दा यो लेबर एग्रिमेन्ट कहिले टुङ्गिन्छ म भन्न सक्दिनँ, तर यो चुप्प बसेको चाहिँ छैन। हामीले हाम्रा कुरा भनेका छौँ, ब्याक एन्ड फोर्थ भन्छ नि, कहिले उहाँको टेबलमा पुगेको छ, कहिले नेपाल सरकारको टेबलमा पुगेको छ। डकुमेन्टहरू विगत धेरै वर्षदेखिबाट चाहिँ आदान प्रदान भएको छ, तर हामी हाम्रा एजेन्डा राख्न सकेका छैनौँ, उहाँहरू आफ्ना एजेन्डा हटाउन मान्नुहुन्न। त्यसले गर्दा यो कहिले सकिन्छ लेबर एग्रिमेन्ट हामी भन्न सक्दैनौँ, तर हामी त्यसमा काम गरिरहेका छौँ। त्योभन्दा छिटो हामीले ढिलो सुरु गरेको लेबरका विषयहरू समेत समेट्ने साधारण सहयोग सम्झौता हामीले गर्न सक्यौँ। द्विपक्षीय सम्झौता दुई देशका विदेश मन्त्रीहरूले गएको मार्च 15 को दिन हस्ताक्षर गर्नुभयो। तपाईँहरूलाई म सेयर गर्न चाहन्छु यहाँ, यो दूतावासले 2076 साल भदौमा नेपालका सम्पूर्ण स्थानीय सरकारहरू, 753 स्थानीय सरकारहरू र 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई तत्कालीन राजदूत महेन्द्र प्रसाद सिंह राजपुतको नामबाट 5 पेजको साउदी अरबको रोजगारीको बारेमा, साउदी अरबको भूगोल, समस्या आउनु पर्ने कारणहरू किन, आउनु नपर्ने कारणहरू किन लगायतका सबै विषयहरू हालेर 753 पालिकाको प्रमुख, 77 जिल्लाको प्रमुख जिल्ला अधिकारीहरूलाई उहाँले लेखेर सम्बोधन गरेर तपाईँहरूको बुकलेटहरूमा हालिदिनुहोस्, तपाईँहरूको फेसबुकमा हालिदिनुहोस्, नोटिस बोर्डमा हालिदिनुहोस्, हामीलाई यति मद्दत गरिदिनुहोस्। साउदी अरबमा आउने नेपाली त्यही पोइन्टबाट तपाईँकोमा राजधानी बनाउन आउँछ, तपाईँकोमा निवेदन बनाउन आउँछ, हामीलाई मद्दत गरिदिनुहोस् यो सूचनाहरू राखेर भनेर हामीले गऱ्यौँ। यो लेभलको म्यासिभ अवेरनेस सायदै नियोगहरूबाट हुन्छ होला। हामीले हरेक प्रयासहरू गरेका छौँ, हरेक प्रयासहरू गरेका छौँ, तर नतिजा टाइम लाग्छ। हरेक चिजको नतिजा आउँदै टाइम लाग्छ। यी सबै प्रक्रियामा यहाँहरूसित सँगै उठबस गर्न पाउँदा खुसी लागेको छ र कामदार आफै थोरै पनि आफ्नो राहदानीमा लेखेको विवरण, आफ्नो सम्झौतामा लेखेको विवरण र साउदी अरबको बारेमा जान्न चाहँदैन। म्यानपावर व्यवसायीले जति ठुलो बेलुन बनाइदिन्छ टाउकोमा त्यति नै ऊ फुर्मान भएर आउँछ, तर त्यो बेलुन जति बेला फुट्छ उसले वास्तविकता थाहा पाउँछ। त्यो समस्या भएको छ। यो समस्याको जड भनेको अनइथिकल म्यान पावर व्यवसायहरू हुन्। मोस्ट अफ द्याम, अधिकांश 800 प्लस म्यान पावर व्यवसायीहरूमा मैले दावाको साथ भन्छु 100 पनि म्यान पावर व्यवसायीहरू एथिकभित्र छैन। यसले गर्दा समस्या भएको छ। तसर्थ तपाईँहरूले पनि, समुदायका प्रतिनिधि तपाईँहरूले पनि आफ्नो माध्यमबाट साउदी अरबमा आउने हामीले पोस्ट गरेका छौँ। अघिल्लो एक डेढ 2-3 हप्ता पनि भएको छैन होला, हामीले साउदी आउन चाहनेहरूले यी कुराहरू विचार पुऱ्याएर आउनुहोस् भनेर हामीले लेखेका छौँ। तपाईँहरूले कृपया ती सेयर गरिदिनुहोस्। हामी हेर्छौँ दूतावासको अवेरनेसको प्रोग्रामहरू आयो भने त्यति धेरै सेयर हुँदैन। दूतावासको राजदूतावासको बिदाको सूचनाहरू हाल्यो भने सबैभन्दा गाली खान्छौँ हामी। बिदाको सूचना हाल्ने हाम्रो राइट हो। नेपाल सरकारले तोकेको छ, साउदी सरकारले तोकेको छ। We have to do that mandatory. Mandatory हिसाबमा हामी गर्छौँ। कतिपय बिदाहरू सरकारले दिएका बिदाहरू पनि हामीले लिमिट गरेर पोस्ट गरेका छौँ। तसर्थ यस्ता कुराहरू तपाईँहरू समाज, यहाँ त तपाईँहरूलाई बोला होइन नि, यो त तपाईँहरूलाई बोला होइन, यो त तपाईँहरू मार्फत ती इनोसेन्ट नलेज नभएका वर्करहरूलाई बोलाएको। तपाईँहरू त्यसमा क्यापेबल हुनुहुन्छ, ती वर्करहरूलाई चाहिँ दूतावाससँग जोड्न सक्नुहुन्छ भनेर बोलाएको हजुरहरूलाई। यहाँ अघि स्याङ्जा सहयोग समाजको एक अध्यक्षले भन्दै हुनुहुन्थ्यो यस्तै खालको कार्यक्रम श्रमिकहरूसँग पनि गरिदिनु पर्यो गणतन्त्र दिवसको। त्यो सम्भव छैन, हामीले गर्न सक्दैनौँ। हामीले 4 लाख नेपाली बोलाउनुपर्छ, सबै नेपाली बराबर हुन्, त्यो सम्भव छैन। तपाईँहरू मार्फत यो गणतन्त्र दिवस, यो औपचारिक समारोह तपाईँहरू मार्फत श्रमिकमा पुर्याउनु खोजेको हामीले। यतातिर तपाईँहरूले मद्दत गरिदिनुहोस्। नम्र अनुरोध छ यहाँहरूलाई। एकजना सुदूरपश्चिम समाजको अध्यक्षजीले सुनको कुरा गर्नुभएको थियो। तपाईँलाई थाहा छ नि, नेपाल सरकारले आरामसित लैरहेको 50 ग्राम सुनलाई किन रोक्यो भन्ने कुरा। रिजनतिर जानुहोस्, इमोसनल कुरा गरेर समस्या समाधान हुँदैन। किन रोक्यो सरकारले? हामीले किन पठायो ग्राइन्डरको भित्र सुन हालेर? वाइ? आफू लिएर जाने हो नि। एउटा सोझो साझो वर्करलाई लोभ लालच देखाएर तपाईँ हामी हो सुन पठाउने। सुन पठाउन बन्द गर्नुहोस् त, तपाईँ जाँदा मात्रै लिएर जानुहोस् त, तपाईँ हामी जाँदा मात्रै लिएर जाउँ त आफ्नो लिगल सुन, उसले क्वेसन गर्दा जवाब दिने गरी लिएर जाउँ। सरकारले बन्द गर्दैन। जहिले पनि समस्याहरू आइसकेपछि सरकारले स्टप गरेर समस्या समाधानतिर जान्छ। हामीले डोमेस्टिक वर्करलाई किन रोक्यौँ साउदी अरबमा र गल्फ क्षेत्रमा? संसदीय टोली आएको थियो, यहीँ तपाईँहरू अहिले जहाँ बस्नुभएको छ त्यही त्यो महिलाको सेल्टर, त्यो सेल्टरमा 35-40 जना महिला कामदारहरू थिए। उहाँहरूको दुरावस्था देखेर गल्फ क्षेत्रमा चाहिँ महिला कामदारहरू रोक्न बन्द गर्यो सरकारले, त्यो दुरावस्था देखेर। अरूतिर त ठिकै थियो होला, तर एउटा उदाहरणले काम गर्छ, एउटा इन्स्टान्सले काम गर्छ। मिडल इस्टमा तपाईँको ट्युनिसियाको एउटा भेन्डरले, तपाईँको ठेलागाडा चलाउने मान्छेले चाहिँ नि सरकारको विरुद्धमा आगो लाउँदा सर्वत्र आन्दोलन फैलियो होइन, एउटा इन्स्टान्सले काम गर्छ। तपाईँहरूले पढाउनु भएको छैन होला, तपाईँहरू ज्ञानी हुनुहुन्छ होला धेरैजना, तर यहीँ हुनुहुन्छ समाजमा मान्छेहरू पढाउनुहुन्छ, हामीलाई थाहा छ। हामीलाई आधिकारिक सूचना नभएर मात्रै हामीले यो चाहिँ रिपोर्ट गर्न सकेका छैनौँ। पहिला छातीमा हात राखौँ, आफ्नो आस्था अनुसारको के ग्रन्थ समाउनुपर्छ समाउ, तामाको पैसा समात्यो कि कुरान समात्यो कि बाइबल समात्यो कि त्रिपिटक समात्यो कि गीता समात्यो, म गर्दिनँ त बेइमानी भनेर गरौँ, समस्या भोलि समाधान हुन्छ। हामी लेख्छौँ सरकारलाई, तर आफू इमान्दार हुनु पर्यो। सबैले आफ्नो ऐनामा अनुहार राम्रोसँग हेरौँ, अनुहारमा मैलो छ भने पुछौँ, यो ऐना पुछ्नेतिर नजाउँ, ऐना पुछ्ने होइन, पहिला आफूले हेरौँ र आफैले आफैलाई ऐनामा हेरेर सिंह पनि नसिम्छौँ। सबै चिजका लिमिटहरू हुन्छ, त्यो गरौँ। तपाईँहरू मार्फत मेरो विनम्र अनुरोध, दूतावास परिवारको तर्फबाट विनम्र अनुरोध, यी सबै सन्देशहरू कामदारहरू बिच पुर्याइदिनुहोस्। तपाईँहरू पावरफुल हुनुहुन्छ, तपाईँहरूको नेटवर्क राम्रो छ, त्यो नेटवर्कबाट हामी फाइदा लिनेछौँ र वर्करहरूको हितमा, यहाँ भएका श्रमिकहरूको हितमा हामी निरन्तर लागिरहनेछौँ, निरन्तर लागिरहनेछौँ तपाईँहरूको साथ सहयोगमा। र केही गुनासा छन् दूतावासको सम्बन्धमा लिखित रूपमा दिनुहोस्, हामीलाई त्यो एउटा राम्रो राम्रो इनपुट हुन्छ, त्यसलाई हामीले कदर गर्छौँ। तपाईँहरूले दिएका सरसुझावहरूको आधारमा यो एम्बेसी पनि फराकिलो हुनुको कारण तपाईँहरूमध्येकै साथीभाइहरूको सकारात्मक सरसुझावले हो। हामी सम्भव थिएन, 3 वर्ष अगाडि हामी एउटा सानो आँगनमा खुम्चिएर बस्नु परेको थियो, अहिले यही सानो चिज सम्भव हो। हाम्रो महिलाको सेल्टर कस्तो थियो, हाम्रो रिसेप्सन कस्तो थियो, अहिले हामी पासपोर्ट अफिस कसरी व्यवस्थित गरिरहेको छौँ, 5 तारे सुविधा, हामी 5 तारे भन्छौँ, सम्पूर्ण सुविधा दिएर हाम्रो सेल्टरमा महिलाहरूलाई राखेको छौँ। 10 जना महिलाहरू गएर सोध्न सक्नुहुन्छ, each and every one of you, तपाईँहरू जानुहोस्, हामी बोलाइदिन्छौँ, सोध्नुहोस् how happy they are. र हामीले रेस्क्युको सूचना आउने बित्तिकै हाम्रो प्राथमिकतामा राखेर कामहरू गर्छौँ, तर लिमिटेसन छ, हामीसित सेल्टर सानो छ, त्यहाँभन्दा बढी राख्न सक्दैनौँ, हामी उहीँ थमाउँछौँ। तथापि अस्ति मात्रै एउटा टिकटक मैले भेटाएँ, गिरी कला बलाल भन्ने एकजना कासिमतिर हुनुहुन्थ्यो, उहाँलाई हामीले 2.5 महिना अगाडि ल्याएर उद्धार गरेर त्यो टिकटक मेरोमा आइपुग्नुभन्दा 2 दिन अगाडि हामीले नेपाल पठाइसकेका थियौँ। नेपाली दूतावासको गैर जिम्मेवारीपनका कारण गिरी कला बलालको उद्धार गर्न सकिएन। तसर्थ फेक इन्फर्मेसनको पछाडि पनि प्लिज नलाग्नुहोस्, भेरिफाई गर्नुहोस्, त्यसलाई सेयर नगर्नुहोस्। त्यसले हामी मिहिनेत गरेर काम गर्ने कर्मचारीहरूको मनोबल गिराउँछ। हामीसँग सेयर गर्नुहोस् पहिला सत्य तथ्य के हो भनेर। हामी हाम्रो स्पिरिटभित्र हाम्रो छातीले सर्भिस गर्छौँ भनेर आएको छौँ। र फेरि पनि तपाईँहरूले म्यान पावर व्यवसायीहरूका प्रश्न ल्याउनुहुन्छ, मैले धेरै फोरमहरूमा भन्ने गरेको छु पर्सनल्ली, र मैले मेरो कलिगहरूलाई त्यही अनुसार गरेको छु। कुनै म्यान पावर व्यवसायीको एक हलाला दिलीप पौडेलले खायो भने मेरो आमाको रगत खाने बराबर। I have declared that in first day and I am committed to that. मलाई एउटा श्रमिकको पैसा खाएर पनि म्यान पावर व्यवसायले पोस्नु छैन। I am clear in that. त्यसैले होला महिला कामदारहरू कम्पनीमा पठाउने हाम्रो निर्णयपछि र अहिले हरेक 2 हप्तामा नेपाल त आउँछस्, हिसाब किताब गरौँ होला भनेर हामीलाई धम्कीपूर्ण फोनहरू आउँछन्। मैले भन्ने गरेको छु, 50 वर्ष भइसक्यो, मेरो ठुलो बा 50 वर्ष बित्नु भएको, बुवा 50-70 वर्ष पनि पुग्नु भएन, नोबरी। मैले सिधै बुवाहरूलाई भन्ने गरेको छु। तपाईँहरूको साथ सहयोगले हामी वर्करहरूका समस्या समाधान गर्न सक्छौँ, मिलेर काम गरौँ। आज यसरी विभिन्न हिसाबबाट हामीलाई मन थियो अझै केही मित्रहरूलाई बोलाउने, यहाँको साधन स्रोतको अभावमा हामीले सबैलाई बोलाउन सकेनौँ। माफ गर्नुहोला, म केही लामो बोलेँ, अन्तिम वक्ता भएर पनि होला, सबैको छुट अन्तिम वक्ताले पाउँछ भन्ने चलन छ। यति अनुरोध गर्दै फेरि यस्तै जमघटहरू, म खास गरिकन आज टाढा टाढाबाट आउनुभएको सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरारदेखि आइदिनु भएको छ हाम्रो ज्ञानबहादुर राई सर, उहाँ ब्याङ्कमा काम गर्नुहुन्छ त्यहाँ, त्यो हामीप्रति विश्वास भरोसा राखेर आइदिनु भयो। हायल क्षेत्रबाट हाम्रो इन्टायर टिम आउनुभएको छ विभिन्न क्षेत्रको, त्यहाँ शालिग्राम पाण्डेज्यू बस्नुभएको छ। हाम्रो मुखबाट शब्द खस्न पाउँदैन, उहाँ 150-200 किलोमिटर टाढा गएर पनि नेपाली श्रमिकको व्यथा बुझ्नुहुन्छ। अस्पतालमा गइदिनुहोस् न, अस्पतालमा गइदिनुहुन्छ, रिपोर्ट गर्नुहुन्छ र त्यहाँ आफ्नो सर्कलको साथीभाइहरू मार्फत समस्या समाधानमा कोसिस गर्नुहुन्छ। म तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छु। र टाढाको हिसाबले अरू हाम्रो कलिगहरू हुनुहुन्छ, सहयोग गरिरहनु भएको छ। अघि विशाल श्रेष्ठजीको नाम लिनुभयो, ऋषि आचार्य सरले, धेरै हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ, सबैले गर्नुभएको छ। यहाँहरू सबैप्रति समग्रमा र व्यक्ति व्यक्तिप्रति फेरि पनि आभार व्यक्त गर्दै आउँदा दिनहरूमा फेरि यसै कार्यक्रम गरेर सँगै बस्न पाइयोस्, दुःख सुख साट्न पाइयोस्। हरेकलाई आज समयको पाबन्दी तोकिएकोमा कार्यक्रम सञ्चालकको तर्फबाट म पनि क्षमा माग्न चाहन्छु। समय नतोकेको भए 9:30 त भइसक्यो, हामी कति टाढा पुग्थ्यौँ होला। तसर्थ अनि आज नेपाल एयरलाइन्सबाट पनि यहाँ एकजना डाइरेक्टर साहब आउनुभएको छ। मैले नेपाल एयरलाइन्सको चर्चा गर्न बिर्सेँ। ग्लोबल आइएमई ब्याङ्कबाट पनि यो रेमिटेन्स हेर्ने डाइरेक्टर आउनुभएको छ, उहाँहरूलाई पनि साउदी अरबमा स्वागत छ। वित्तीय साक्षरताको विषयमा हामी कुराकानी गर्छौँ। कृपया लिगल च्यानलबाट पैसा पठाइदिनुहोस्। विभिन्न च्यानलहरू छन्, लिगल च्यानलहरू, त्यसले पनि तपाईँले मुलुकलाई थप योगदान गरेको ठहरिनेछ। र मुलुकले दिने विषयमा हामी अहिले सबै ब्याङ्कहरूबाट तपाईँहरूले के के सुविधा दिनुभएको छ कामदारहरूलाई दिनुहोस् भनेर हामीले सबै ब्याङ्कहरूबाट मागिरहेका छौँ। ग्लोबल आइएमई ब्याङ्कबाट हामीलाई प्राप्त भएको छ, अरू ब्याङ्कहरूबाट पनि हामी माग्छौँ र सबै सूचनाहरू के हो हालेर हामी एकमुष्ट फेसबुकमा राख्छौँ। त्यसबाट तपाईँहरूले कम्युनिटीमा हाम्रो अरू मेम्बरहरूलाई चाहिँ पठाउनलाई मद्दत पुग्नेछ। नेपाल एयरलाइन्स आएको छ। मैले नेपाल एयरलाइन्सको टिम आउँदाखेरि यही आँगनमा ठुलो टिम आएको थियो। पहिलो फ्लाइट आउँदाखेरि दूतावासले यहाँ उहाँहरूको स्वागतमा एउटा कार्यक्रम गरेको थियो। केही सांसदज्यूहरू पनि आउनुभएको थियो, प्रभाव भएका सांसदहरू पनि आउनुभएको थियो, व्यक्तित्वहरू पनि आउनुभएको थियो। उहाँहरूको अगाडि मैले त्यही पहिलो दिनमा निवेदन गरेको थिएँ। नेपाल एयरलाइन्सको कथा हामी सबैलाई थाहा छ। नेपाल एयरलाइन्सले अन्यत्रको जस्तै कथा, नेपाल एयरलाइन्सबाट गएका मान्छेहरूको साथबाट बहुमूल्य धातुहरू समातिने अवस्था, बहुमूल्य वस्तुहरू समातिने अवस्था र नेपाल एयरलाइन्स खाली गएर अरू एयरलाइन्सहरू भुलिने अवस्था नआओस्, तपाईँहरू त्यसमा इमान्दार भइदिनुहोस् भनेर नेपाल एयरलाइन्सका प्रतिनिधिहरूलाई भनेको थिएँ। डाइरेक्टर यहीँ हुनुहुन्छ, तपाईँको कोही प्रतिनिधि पनि आउला यहाँ काठमाडौँबाट स्टेसन म्यानेज गर्नलाई। नेपाल एयरलाइन्सको साख बचाउनलाई कम्तीमा तपाईँहरू इमान्दार भइदिनुहोस्। तपाईँहरूको अध्यक्षलाई पनि भनेको छु, पर्यटन सचिव, मन्त्री सबैलाई हामीले यो कुरा भनेका छौँ। इमान्दार भइएन भने अर्को एउटा प्लेन आउँछ, नेपालको झन्डा हल्लाएर आउँछ, खाली जान्छ, तर टिकटहरू सबै अन्त बेचिन्छन्। त्यो मेरो अनुभव हो, मैले भोगेको छु। त्यो यहाँ सुन्न नपरोस् र नेपाल एयरलाइन्सबाट गएको कोही यात्रु बहुमूल्य धातु सहित पक्रियो भने तपाईँहरूको गैर जिम्मेवारीपन ठहरिनेछ। यो तपाईँहरूलाई म चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। त्यो एयरलाइन्सलाई अनेस्टली चलाउनुहोस्। केही भेटियो, कथा व्यथा भेटियो भने हामी यो नेपाल एयरलाइन्स खुलाउने, एयर सर्भिस एग्रिमेन्टमा रिभिजन गरेर हामीले पत्राचार गरेर नेपाल एयरलाइन्स चाहिन्छ साउदी अरबमा, गल्फ कन्ट्री र मेजर लेबर डेस्टिनेसनमा नेपाल एयरलाइन्स उडिरहेको छ, why not in Saudi Arab भनेर हामीले पुस गरेर ल्याएको नेपाल एयरलाइन्स। यसलाई इमान्दारी साथ चलाउनुहोस्। चलाउनु भएन भने हामीले नै नोट लेखेर फेरि नेपाल एयरलाइन्स बन्द गरिदिन्छौँ। यो तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु। यति भन्दै म आजको यस कार्यक्रममा उपस्थित हुनुभएको सबैप्रति आभार व्यक्त गर्दै कार्यक्रमको अन्त गर्न चाहन्छु र सबैजना क्रमशः हामी खानातिर जाउँ। खाना पनि सेलाइसक्यो होला, त प्रचण्ड धुप छ बाहिर, खाना सेलाएको छैन होला। यही अनुरोध गर्छु, म्याडमहरूबाट सुरु गरौँ। फेरि पनि धेरै धेरै धन्यवाद।